जय मसीह।
विशेष परमेश्वरलाई धन्यवाद, साथसाथै यो समय दिनुहुने रेजिना गुरुआमा अनि हाम्रो उमा दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले व्यस्त हुनुहुन्छ। आउनुहोस्, हामी सुनिआएको वचनलाई फेरि पनि आज हामी हेर्नेछौँ। तपाईँहरू म सँगसँगै पल्टाउन सक्नुहुनेहरूले यूहन्नाको पुस्तक हामी हेर्नेछौँ। सुसमाचार यूहन्ना 11को केही खण्डलाई हामी पढ्नेछौँ। यहाँ हेडिङमा हामी पाउँछौँ लाजरसको मृत्यु भनेर है। लाजरस नामको एकजना मानिस बिमारी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। परमप्रभुलाई अत्तर लगाइदिएर उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिमारी थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, "प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ, तिनी बिमारी छन्।" हुन्छ, हामी पहिला अगुवाईको प्रार्थना गरिकन वचनमा हामी अगाडि बढ्नेछौँ। अनि प्रार्थना चाहिँ हाम्रो आदरणीय आमाले गरिदिनु ल।
छानेर तपाईँको छोरीमा हृदयमा तपाईँले राखिदिनुहोस् भनेर म बिन्ती प्रार्थना छु येशू प्रभुको नाममा।
धन्यवाद आदरणीय आमालाई, उहाँले अगुवाईको प्रार्थना गरिसक्नु भएको छ। अनि यो घटनालाई हामी कतिले पढिसकेका छौँ अनि कतिलाई थाहा छ। यहाँ चाहिँ दुईटा दिदीको एउटा भाइ हुन्छ लाजरस, अनि उसको चाहिँ मृत्यु भएको घटना हामी यो पुरै खण्डमा एकदेखि हामी पुरै पढ्छौँ भने यो खण्ड चाहिँ हामीलाई थाहा हुन्छ है। अनि यहाँ चाहिँ मैले केही कुराहरूलाई मात्रै लिएर आएँ। यहाँ के भनेको छ भने, लाजरस नामको एकजना मानिस बिमारी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिमारी थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भनेर समाचार पठाए, "प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ, तिनी बिमारी छन्" भनेर यहाँ लेखिएको छ, अथवा यो वचनको खण्डले हामीलाई यो सिकाउँदछ है। अनि आज तपाईँ र मलाई पनि प्रभुले प्रेम गर्नुहुन्छ। आमेन। अनि यहाँ परमेश्वरले चाहिँ उनीहरूको परिवारलाई यति धेरै प्रेम गर्नुभएको कुराहरू हामी यहाँ थाहा गर्न सक्छौँ कि तपाईँले प्रेम गर्नुभएको, तपाईँले माया गर्नुभएको लाजरस चाहिँ बिमारी छन् भनेर यहाँ खबर पठाएको छ है। अनि कतिचोटि यो खण्डलाई हामीले हेर्दाखेरि चाहिँ मरियम, मार्था अनि दिदीहरूको घटना भनेर हामी थाहा गर्न सक्छौँ। अनि यहाँ हेर्छौँ भने मरियमले चाहिँ के गर्थ्यो त? प्रभु येशू ख्रीष्टको पाउहरू आफ्नो कपालले पुछिदिने काम गर्दथ्यो अथवा सेवा गर्थ्यो है। अनि भन्न खोजेको कुरा चाहिँ आज तपाईँ र म पनि प्रभुले तपाईँ र मलाई पनि प्रेम गर्नुभएको छ। अनि हामीलाई थाहा छ वचनमा पहिले चाहिँ हामीले चाहिँ उहाँलाई चुनेको होइन, तर प्रभुले चाहिँ तपाईँ र मलाई पहिला चुन्नुभएको, उहाँले चाहिँ तपाईँ र मलाई पहिला प्रेम गर्नुभएको है। अनि यो खण्डलाई हेर्दै गर्दाखेरि चाहिँ त्यो दिदीहरू चाहिँ प्रभु येशू ख्रीष्टको सेवा गर्ने सेविकाहरू छन् है, सेविकाहरू। अनि आज तपाईँ र म पनि प्रभुमा भएर प्रभुको कामहरू जानी नजानी अगाडि बढ्दै गर्दा हामी पनि उहाँको सेवक र सेविकाहरू हौँ। अनि कतिचोटि यहाँ जसरी सेविकाहरूको घरमा चाहिँ के भएको छ, एउटै भएको भाइ पनि बिमारी परेको छ, अथवा यहाँ तलतिर हेर्दै गयो भने चाहिँ लाजरसको मृत्यु पनि भएको छ है, बिमारी भइकन मृत्यु भएको छ। अनि आज तपाईँ र मलाई प्रभुले प्रेम गर्नुहुन्छ, अनि हाम्रो परिवारमा पनि प्रभुले हामीलाई प्रेम गर्नुभए तापनि हाम्रो परिवारमा पनि बिमारीहरू आउँछ, अनि त्यसै गरी मृत्युसम्मको कुराहरू पनि हाम्रो परिवारमा पनि आउन सक्छ है। अनि यो हुँदै गर्दा आज तपाईँ र म प्रभु पाएको वर्षौँ भएको व्यक्तिहरूको उहाँप्रतिको विश्वास चाहिँ आज हाम्रो कस्तो छ भन्ने कुरालाई हामी हेर्नेछौँ है। अनि यहाँ तलतिर हेर्छौँ भने जब लाजरस अनि यहाँ लाजरसको मृत्यु हुन्छ, अनि त्यसपछि यहाँ के भएको छ त? अनि जब लाजरसको मृत्यु भएपछि प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, अनि त्यहाँ चाहिँ कति मानिसहरूले चाहिँ के भनेको छ भने येशू ख्रीष्टलाई अन्धाहरूलाई आँखा देखाउने मानिस, अन्धाहरूलाई आँखा देखाउने, मरेकोलाई पनि जीवित पार्ने येशू यही होइन त भनेर त्यहाँ भन्दाखेरि चाहिँ त्यो परिवारहरूलाई चाहिँ लाञ्छना लगाएको कुरा होइन। कतिचोटि हामी पनि प्रभुमा आएको 20औँ वर्ष, 10औँ वर्ष हुँदाखेरि पनि हाम्रो जीवनमा अरू व्यक्तिहरूले आशिषको कुराहरू नदेख्दाखेरि, कहिले कसो बिमारी भइराख्दाखेरि, घटनाहरू घट्दै गर्दाखेरि त यो येशूमा गएर नि के हुँदो रहेछ त, यस्तै त रहेछ नि, खै तेरो येशूले के गरे भन्ने कुराहरू हाम्रो जीवनमा पनि आइपर्छ है। अनि यो लाञ्छनाको कुराहरू आउँदै गर्दा चाहिँ अनि तपाईँ र म प्रभु पाएको व्यक्ति, हामी सेविकाहरूको अथवा उहाँको दास छोराछोरीहरूको उहाँप्रतिको विश्वास चाहिँ आज कस्तो छ है? कतिचोटि हामीलाई चाहिँ सबै कुरा हुँदा मात्रै प्रभुप्रति हामीलाई विश्वास लाग्छ, तर यहाँ के गरेको छ त? यहाँ प्रभुको प्रेम गर्ने परिवारमा पनि यहाँ दुःखद घटनाहरू घटेको छ। उसलाई प्रभुले प्रेम गरेको परिवारमा पनि बिमारी आएको छ अनि मृत्यु आएको छ है। अनि आज उहाँप्रतिको विश्वास चाहिँ हाम्रो कस्तो छ है? हामी भन्छौँ मैले प्रभुलाई विश्वास गरेको यति वर्ष भइसक्यो भनेर हामी भन्छौँ, तर हाम्रो जीवनमा परिस्थितिहरू उल्टो हुँदा, मृत्युको जस्तो समस्याहरू आउँदा, बिमारहरू आउँदा के हामीले सुरुको विश्वासलाई त्यो अवस्थाहरूमा पनि हामीले प्रकट गर्न सक्छौँ या सक्दैनौँ है? त्यो कुराहरूलाई आज हामी हेर्नेछौँ। अनि यो खण्डमा हेर्छौँ भने चाहिँ येशू रुनु भएको घटना पनि हामी पाउँछौँ। 11:35 हामी हेर्छौँ भने। अनि त्यो समय चाहिँ येशू किन रुनुभयो भन्दाखेरि चाहिँ यहाँ हामी जब जब हामी बाइबल पढ्छौँ प्रभुले हामीलाई त्यही प्रकारको प्रकाशहरू दिनुहुन्छ है। अनि हामी यसरी पनि बुझ्न सक्छौँ उहाँप्रति विश्वास नभएको कारण येशू रुनु पनि भएको हुनसक्छ, अथवा उहाँले चाहिँ प्रेम गरेको परिवारमा यो घटना घट्दाखेरि येशू रुनु भएको हो कि भन्ने त्यो निष्कर्षहरू निस्किन्छ। तर हामी जति जति प्रभुको नजिकतामा गएर बाइबल पढ्छौँ, उहाँसँग हामी सम्बन्ध बिताउँछौँ भने अनि परमेश्वरले चाहिँ हामीलाई हरेक वचनबाट चाहिँ नयाँ नयाँ प्रकाश चाहिँ दिनुहुनेछ। आमेन।
आमेन।
अनि आज तपाईँ र म चाहिँ कुन अवस्था भएर जाँदैछौँ, अनि यो अवस्थाहरू भएर जाँदा हामी एक एकको परिवारमा भन्छ नि होइन, हर घर के हर कहानी भनेर, हाम्रो परिवारमा के छ हामीलाई थाहा छ अनि प्रभु जान्नुहुन्छ। अनि यो कुराहरू भएर जाँदै गर्दा चाहिँ हामी उहाँबाटको जिम्मेवारी व्यक्तिहरू अथवा हामीलाई प्रत्येकलाई केही न केही जिम्मेवारी उहाँले दिनुभएको छ होइन। अनि प्रभुमा भएर उहाँले हामीलाई बोलाउनु भएको छ, उहाँको राज्य विस्तारको निम्ति हामीलाई चुन्नु भएको छ। अनि यो मृत्यु जस्तो अवस्था आज तपाईँ र मेरो परिवारमा भएको बेलामा उहाँप्रतिको हाम्रो विश्वास चाहिँ आज कस्तो छ है? किनभने प्रभु चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ अनि हामी पनि जस्तो सुकै अवस्थामा पनि उहाँमा विश्वास साथ अगाडि बढेको चाहिँ उहाँ चाहनुहुन्छ है। अनि यो अवस्थाहरू भएर हामी जाँदैछौँ भने अनि प्रभु चाहिँ तपाईँ र मेरो जीवनबाट के इच्छा राख्नुहुन्छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ है। फेरि हामी अर्को एउटा पदलाई हेर्नेछौँ, तपाईँहरू म सँगसँगै पल्टाउन सक्नुहुन्छ। पहिलो थेसलोनिकीको पुस्तकलाई हामी हेर्नेछौँ, पल्टाउन सक्नुहुन्न भने हामी सुन्नेछौँ है। यो चाहिँ हामी दिदीबहिनीमा एकदमै प्रख्यात वचन हो, हामी सबैलाई थाहा भएको। यहाँ चाहिँ यसरी लेखिएको छ, पहिलो थेसलोनिकी 5:16, 17 र 18 सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन।
आमेन।
अनि कतिचोटि अघि हामीले हेऱ्यौँ त्यो घटनालाई, उसको लाजरस एउटा मात्रै भाइ भएको लाजरस है, जसको नाम चाहिँ लाजरस, त्यो बिमारी परिकन मरिएको छ। अनि त्यहाँ परिस्थिति कस्तो छ त? कतिचोटि हामीलाई लाग्छ प्रभुमा विश्वास गरेपछि सबै कुरा ठिक हुन्छ, केही हुँदैन, सबै कुरा आशिषै आशिष हुन्छ भन्ने कुरा हामीलाई त्यस्तो खालको धारणाहरू आउँछ है। तर त्यहाँ प्रभु येशू ख्रीष्टले प्रेम गरेको मार्था, मरियम, लाजरसको जीवनमा चाहिँ कस्तो घटना घटेको छ, बिमारी भइकन त्यहाँ मृत्युमा पुर्याएको छ है। अनि आज तपाईँ र मेरो जीवनमा पनि त्यो खालको अवस्थाहरू आउँदै गर्दा चाहिँ परमेश्वरको इच्छा चाहिँ तपाईँ र मेरो जीवनमा के हो भन्ने कुरालाई चाहिँ यहाँ लेखिएको छ है। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। अनि प्रभुको इच्छा चाहिँ आज तपाईँ र मेरो जीवनमा के रहेछ? हामी चाहिँ सधैँ आनन्दित रहो। कतिचोटि हामीलाई सबै कुरा राम्रो हुँदा, परिवारमा सबै कुरा मेलमिलाप हुँदाखेरि होइन, छोराछोरीहरू असल हुँदाखेरि, बिमार नहुँदाखेरि हामी आनन्दित रहन सक्छौँ, हो कि होइन? आनन्द हुन्छ नि हामीलाई। तर प्रभुको इच्छा चाहिँ सबै कुरा ठिक हुँदा मात्रै मैले चुनेको, मैले प्रेम गरेको परिवार, छोराछोरी आनन्दित रहने होइन, तर सधैँ आनन्दित, जस्तो सुकै अवस्थामा पनि आनन्दित रहने चाहिँ परमेश्वरको इच्छा रहेछ। आमेन। त्यस्तै निरन्तर प्रार्थना गरिरह भनेको छ। अनि कतिचोटि हामी विश्वासीहरूलाई निरन्तर प्रार्थना गर्न मन लाग्दैन है। कतिचोटि चाहिँ हामी मुड अनुसार परमेश्वरको नजिकतामा गएर हामी प्रार्थना गर्छौँ, तर परमेश्वरको इच्छा चाहिँ यो होइन। हामी कतिचोटि के गर्छौँ, हामीलाई गाह्रो पर्दा हामी परमेश्वरसँग प्रार्थना गर्छौँ होइन, तर सबै कुरा ठिक हुँदा हामी प्रार्थनामा पनि समय बिताउन सक्दैनौँ। अझ धेरैभन्दा धेरै गाह्रोहरू हुँदा अथवा अवस्थाहरू लथालिङ्ग हुँदा पनि कतिलाई चाहिँ प्रार्थना गर्न मन लाग्दैन। तर परमेश्वरको इच्छा चाहिँ के रहेछ त? तपाईँ र म चाहिँ सधैँभरि आनन्दित भइकन निरन्तर प्रार्थना गरिरहेको चाहिँ परमेश्वरको इच्छा रहेछ। आमेन। अनि अर्को यहाँ लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। अनि हामी सबै परिस्थितिमा धन्यवादी भएर जिएको चाहिँ परमेश्वरको इच्छा रहेछ है। कतिचोटि हामी सबै परिस्थितिहरूमा धन्यवाद दिन सक्दैनौँ। सबै कुरा राम्रो हुँदा, सबै कुरा असल हुँदा चाहिँ हाम्रो हृदयहरू धन्यवादीको शब्दहरू निस्किन्छ हाम्रो हृदयबाट। तर परमेश्वरको इच्छा चाहिँ के रहेछ? उहाँले प्रेम गरेको छोराछोरीहरूको जीवनबाट चाहिँ परिस्थिति जस्तो सुकै किन नहोस् है, उल्टो किन नहोस्, अवस्थाहरू बिग्रेको किन नहोस्, लथालिङ्ग किन नहोस्, तर यो सबै परिस्थितिमा धन्यवाद दिएको चाहिँ परमेश्वरको इच्छा रहेछ। आमेन। अनि साँच्चै नै परमेश्वरको वचनले आज हामीलाई यही सिकाउनु भएको छ कि हामी चाहिँ जस्तो सुकै अवस्थामा पनि आनन्दित रहेर निरन्तर प्रार्थना गरिरहेर चाहिँ सबै परिस्थितिमा धन्यवाद दिन्छौँ भने चाहिँ अनि परमेश्वरको इच्छा चाहिँ तपाईँ अनि मेरो जीवनबाट चाहिँ पुरा हुँदो रहेछ है। अनि आज हामी मनन गरौँ कि परमेश्वरको त्यो इच्छा तपाईँ र मेरो जीवनबाट पुरा हुँदैछ या छैन है। किनभने हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ अनि उहाँलाई हेरेर जिउने व्यक्तिहरू हामी भएको कारणले प्रभु येशू ख्रीष्टको अनुसरण चाहिँ हामीले गर्नुपर्छ। किनभने प्रभु चाहिँ प्रभु हुनु भइकन पनि उहाँले पनि धन्यवादीको जीवनहरू जिउनु भएको छ है। एउटा खण्डलाई फेरि हामी हेर्नेछौँ, यूहन्ना 6:11लाई पनि हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्ट स्वयंले पनि धन्यवादी भएर उहाँ पिताको समक्ष जानुभएको घटनालाई हामी पाउँछौँ। यो घटना हामी सबैलाई थाहा छ। यहाँ चाहिँ के भनेको छ भने येशूले चाहिँ 5000लाई खुवाउनु भएको घटना हामी यहाँ थाहा गर्न सक्छौँ है। यूहन्नाको पुस्तक 6:11 मात्रै म पढ्न चाहेँ। यहाँ चाहिँ के भनेको छ भने, तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो, तिनीहरूले चाहे जति खाए भनेर भन्नुभएको छ यहाँ। आमेन। अनि प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर हुनु भइकन पनि जब जब उहाँ पिताको समक्ष जानुहुन्थ्यो, यहाँ चाहिँ के छ त, 5000 जनालाई चाहिँ उहाँले के भनेको छ, 5 रोटी र 2 माछा चाहिँ कसरी खुवाउने होला भनेर त्यहाँ गनगनको कुराहरू आएको छैन होइन, अविश्वासको कुराहरू आएको छैन। अब हामी भए भन्न सक्थ्यौँ नि, यो 5000 जनालाई चाहिँ जम्मा यो 5वटा रोटी र 2टा माछाले कसरी पुर्याउने भनेर त्यहाँ चाहिँ अविश्वासको कुराहरू आएको छैन। उहाँले चाहिँ के भनेको छ, परमेश्वर पितालाई चाहिँ उहाँले त्यो रोटी र माछा लिनु भइकन जब धन्यवाद चढाउनु भएपछि त्यो बाँडिदिनु भयो नि, त्यो 5000 जनाभन्दा बढीलाई खुवाएर पनि यहाँ उफ्रेको कुराहरू हामी यहाँ तलतिर थाहा गर्न सक्छौँ है। अनि हामी चाहिँ परमेश्वरमा धन्यवादी भएर जिउँछौँ भने उफ्रिने आशिष चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। आमेन।
आमेन।
हामीसँग छैन, यस्तै हो भनेर हामी गनगनको जीवन जिउँछौँ भने आज तपाईँ र मलाई हेरेर हाम्रो विश्वासीजनहरू जिउँदै आउँछ है, जिउने गर्छ, अथवा हामीलाई हेरेर चाहिँ उहाँहरू विश्वासमा अघि बढ्ने क्रममा हुनुहुन्छ। अनि हामी आफै नै मेरो त छैन, मेरो त हुँदैन भनेर अन्य कुराहरू अथवा अन्य बातहरू हामी गर्छौँ भने तपाईँ र म धन्यवादीको जीवन जिउन सक्दैनौँ। अनि जब तपाईँ र म धन्यवादीको जीवन जिउन सक्दैनौँ भने तपाईँ र म विश्वास गरेको त वर्षौँ भयो, तर तपाईँ र मेरो जीवनबाट परमेश्वरको त्यो इच्छा चाहिँ पुरा कहिले पनि हुन सक्दैन। अनि त्यसैले आजको वचनले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ, अवस्था जस्तो सुकै किन नहोस्, त्यहाँ लाजरसको घरमा, मार्था र मरियमको घरमा एउटै भएको भाइ पनि त्यहाँ मृत्युमा पुगेको छ। तर मृत्यु जस्तो अवस्थामा भएर जाँदा पनि जब हामी परमेश्वरप्रति उहाँको इच्छालाई बुझ्दै हामी सधैँ सबै परिस्थितिमा आनन्दित रहिकन होइन, निरन्तर प्रार्थनामा लागिरहेर अनि सबै परिस्थितिमा धन्यवाद दिन्छौँ भने चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको इच्छा पुरा हुँदछ। अनि परमेश्वरको इच्छा पनि यही हो, हामी आनन्दित रहेर निरन्तर प्रार्थना गरेर अनि सबै परिस्थितिमा धन्यवाद दिन्छौँ भने साँच्चै नै तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको इच्छा पुरा हुँदछ। आमेन।
आमेन।
बुझ्नुभयो? किनभने जसरी लाजरसको परिवारलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो, आज तपाईँ र मेरो परिवारलाई, तपाईँ र मलाई पनि उहाँले प्रेम गर्नुभएको छ। अनि आज तपाईँ र मेरो अवस्था कस्तो छ प्रभु जान्नुहुन्छ, अनि हामी आफै जान्छौँ। अनि यो अवस्थाहरू भएर जाँदाखेरि कतिचोटि हामीलाई के हुन्छ भने विश्वास गरेको वर्षौँ भयो, तर अवस्थाहरू बिग्रिँदै जाँदा हाम्रो विश्वास चाहिँ अलिकति विश्वासको लेभल चाहिँ घटेको जस्तो हुन्छ, हामीलाई महसुस हुन्छ क्या, प्रभु भएर पनि के रहेछ त, मेरो परिवारमा यस्तो रोग छ, यस्तो बिमार छ, यस्तो अमेलको कुराहरू छ भन्ने कुराहरू हामीलाई आउँछ भने तपाईँ र मेरो त्यो हृदयको कारणले चाहिँ येशू पनि रुनुहुन्छ है। यहाँ येशू रुनुभयो भन्ने घटनालाई हामी थाहा गर्न सक्छौँ। अनि आज तपाईँ र म कुन प्रकारले जिउँदैछौँ, आज तपाईँ र मेरो परिस्थितिहरू मरेको जस्तो अवस्था भएर जाँदा तपाईँ र म उहाँमा विश्वास गर्ने विश्वासीहरूको विश्वास चाहिँ आज उहाँप्रति कति छ, कस्तो हुँदैछ? किनभने परमेश्वर चाहिँ जस्तो सुकै अवस्थामा पनि हामी विश्वासमा एकदमै अडिग भएर उहाँको इच्छा पालन गरेको चाहिँ परमेश्वर चाह गर्नुहुन्छ। आमेन। अनि आज तपाईँ र म है अन्य बाततिर हामी लाग्छौँ भने गनगनको कुराहरू आउँछ। अनि जब गनगनको कुराहरू हाम्रो जीवनमा आउँछ भने हामी धन्यवादी हुन सक्दैनौँ भने हामीलाई रोग पनि धेरै लाग्छ है। धेरै गनगन गर्ने अनि धेरै कुराहरू सोच्ने गऱ्यो भने हामी धन्यवादीको हृदय हाम्रो नभएको कारणले हामीलाई रोग आउँछ, बिमार आउँछ, सबै कुराहरू आउँछ है। तर हामी धन्यवादीको जीवन प्रभु भएर जिउँछौँ भने प्रभुले तपाईँ र मलाई सुस्वास्थ्यको जीवन पनि दिनुहुन्छ। अनि यो धन्यवादीको जीवन हामी जब जब जिउँछौँ भने प्रभुको इच्छा चाहिँ हामी एक एकबाट पुरा हुँदछ। आमेन।
आमेन।
हामी फेरि 11मै जानेछौँ, अघिको यूहन्ना 11मै हामी जानेछौँ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ प्रेम गरेको परिवार जब बिमारी छ भनेर यहाँ थाहा गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मैले प्रेम गरेको परिवार चाहिँ बिमार रहेछ है भनेर चाहिँ त्यहाँ उहाँहरू चाहिँ के त प्रभु येशू ख्रीष्ट चाहिँ झन् ढिलाइ गरेर आउनुभएको छ। यो घटना तपाईँहरू घरमा चाहिँ पढ्नु, म यहाँ पढ्न भ्याउँदिनँ। जब यो कुरा सुन्छ नि उहाँ चाहिँ ढिलाइ गरेर आउनुहुन्छ। अनि म 4लाई चाहिँ पढ्न चाहेँ ल, 11को 4, अघिकै 11को 4 यहाँ यसरी लेखेको छ। तर यो सुनेर येशूले भन्नुभयो, यस बिमारीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस्। आमेन।
आमेन।
कतिचोटि हाम्रो अवस्थाहरू मरेको जस्तो अवस्थाहरू अब त सक्यो है, हुँदैन है भन्ने अवस्थाहरू आउँदै गर्दा पनि जुन विश्वास तपाईँले सुरुमा गर्नुभएको छ त्यो विश्वासलाई अझसम्म पनि हामी जोगाइराखेर धन्यवादी भइकन, निरन्तर प्रार्थना गरिकन, परमेश्वरको इच्छालाई हामी पालन गरिकन, आज्ञाकारीमा रहिकन हामी जिउँछौँ भने मरेको अवस्थालाई पनि बिउताउने प्रभु चाहिँ आज तपाईँ र मसँग हुनुहुन्छ। आमेन।
आमेन।
हाम्रो सोचले विचारले नभ्याएको त्यो मरेको अवस्थाहरू, सिद्धिएको अवस्थाहरू चाहिँ परमेश्वरले चाहिँ जीवित पार्नुहुन्छ। अनि यहाँ प्रभुले यत्तिकै भन्नुभएको होइन, किनभने परमेश्वरले चाहिँ लाजरसलाई बिउताउनु भएको यहाँ हामी तलतिर पाउँछौँ है। मरेको लाजरसलाई चाहिँ 4 दिन भइसक्यो मरेको लाजरसलाई चाहिँ उहाँले बिउताउनु भएको छ। अनि आज तपाईँ र मेरो कुन अवस्था मर्दैछ है, हामीले अवस्थालाई मात्रै हेरेर हामीले हुँदैन। वा आज हाम्रो त्यो अवस्था मर्दैछ, सायद हुँदैन होला, सकियो होला भनेर हामी गनगन गर्नुको साटो हाम्रो विश्वासको लेभललाई बढाउँदै हामी त्यो परिस्थितिहरूमा पनि आनन्दित भएर प्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ है भनेर आनन्दित भइकन निरन्तर प्रार्थना गर्ने भयो भने मात्रै प्रार्थना होइन, हुँदै नहुँदा पनि हामी जब प्रार्थनामा लाग्छौँ अनि परिस्थिति आज उल्टो छ र पनि म चाहिँ प्रभुले मलाई धन्यवादी हुन सिकाउनु भएको छ, म धन्यवादीको जीवन जिउनुपर्छ भनिकन धन्यवादीको जीवन हामी जिउँछौँ भने आज तपाईँको कुन अवस्था मरेको छ होइन, कुन अवस्था चाहिँ मृत्यु जस्तो भएर तपाईँको जीवनमा, तपाईँको परिवारमा छाएको छ, अनि त्यो अवस्थालाई चाहिँ परमेश्वरले बिउताउनु हुनेछ। आमेन।
आमेन।
किनभने त्यो अवस्थाद्वारा नै परमेश्वरले चाहिँ महिमाको काम गर्नुहुनेछ। यहाँ भन्नुभएको छ त्यस बिमारीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो। आमेन। अनि आज तपाईँ र मेरो अवस्था के छ, परमेश्वरले त्यो अवस्थाबाट आफ्नो महिमा चाहिँ उहाँले लिन चाहनुहुन्छ।
आमेन।
अनि यसको निम्ति चाहिँ तपाईँ र म चाहिँ सधैँभरि विश्वासमा अघि बढ्दै निरन्तर प्रार्थना गरेर सधैँ आनन्दित भइकन परमेश्वरको इच्छालाई हामी पालन गर्छौँ भने, परमेश्वरको इच्छालाई हामी पुरा गर्ने हामी कोसिस गर्छौँ, त्यसमा हामी लागि पर्छौँ भने तपाईँ र मेरो आज कुन अवस्थाहरू मर्दैछौँ, हामी प्रत्येकको जीवनमा केही न केही छ, अनि त्यो अवस्थालाई बिउताउने काम चाहिँ प्रभुले गर्नुहुनेछ। किनभने परमेश्वरले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुनेछ। आमेन।
आमेन।
अनि यसकारण हामी अन्य बातहरूतिर लागेर धन्यवादीको जीवन हामी जिउँदैनौँ भने आजको दिनसम्म हामी विश्वासी त भएका हौँ, प्रभुमा विश्वास त गरेका हौँ, तर के साँच्चै नै प्रभुको इच्छा चाहिँ मेरो जीवनबाट, तपाईँको जीवनबाट पुरा भएको छ? किनभने प्रभुको वचनले त भन्नुभएको छ सधैँ आनन्दित रहिकन, होइन, निरन्तर प्रार्थना गरिकन सबै परिस्थितिमा धन्यवाद दिएको चाहिँ त्यो चाहिँ मेरो इच्छा हो, यो चाहिँ परमेश्वरको इच्छा हो भनेर भन्नुभएको छ है। अनि आज जसरी मरियम, मार्था, लाजरसलाई प्रभुले जसरी प्रेम गर्नुहुन्थ्यो, आज हामी एक एकलाई पनि उहाँले प्रेम गर्नुभएको छ। अनि प्रेम गरेको परिवारमा चाहिँ त्यहाँ बिमारको कुराहरू आएको छ, मृत्युको कुराहरू आएको छ। अनि आज तपाईँ र मेरो परिवारमा नि कति परिस्थितिहरू, बिमारको जस्तो परिस्थितिहरू आउँछ, मृत्युको जस्तो परिस्थितिहरू आउँछ, तर त्यो अवस्थाहरू भएर जाँदै गर्दा तपाईँको विश्वास, मेरो विश्वास चाहिँ उहाँप्रति आज कतिको हुनुपर्ने रहेछ है। अनि यदि हामी विश्वासका साथ अगाडि बढिकन उहाँको इच्छालाई हामी पुरा गर्ने कोसिस गर्छौँ भने परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनबाट प्रसन्न हुनुहुन्छ। अनि आज तपाईँको कुन अवस्थाहरू लथालिङ्ग छ, कुन अवस्थाहरू तपाईँको मृत्यु जस्तो अवस्थामा पुगेको छ, त्यो सबै कुरालाई चाहिँ बिउताउनु हुने परमेश्वर, सबै कुरा ठिक गर्नुहुने परमेश्वर चाहिँ आज तपाईँ र मसँग हुनुहुन्छ। आमेन। अनि यसको निम्ति चाहिँ हामी अन्य बाततिर लागेर धन्यवादीको जीवन हामी जिउँदैनौँ भने चाहिँ साँच्चै नै तपाईँले अनि मेरो अनि जीवनबाट चाहिँ परमेश्वरको इच्छा चाहिँ पुरा भएको रहेन रहेछ भनेर हामीले जानौँ।
आमेन।
अनि प्रभुको वचनले आज हामीलाई ढकढकाउँदै हुनुहुन्छ कि हामीले चाहिँ प्रभुको इच्छा कसरी पालन गर्ने। कतिचोटि हामी ठुल्ठुलो काम गरेर इच्छा पालन गर्ने कुरा गर्छौँ, तर यहाँ के भनेको छ? सधैँ आनन्दित रहने, निरन्तर प्रार्थना गर्ने र सबै परिस्थितिमा धन्यवाद दिने चाहिँ परमेश्वरको ठुलो इच्छा रहेछ है। अनि यो इच्छालाई हामी पालन गर्छौँ भने आज मरेको लाजरसलाई बिउताउनु हुने परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। आमेन। अनि हाम्रो अवस्थाहरू के छ, कस्तो छ, प्रभु जान्नुहुन्छ। अनि यसकारण आज प्रभुमा भएर हामी जिउँछौँ, हाम्रो विश्वासको लेभललाई हामी घटाउने होइन, बढाउँछौँ भने हाम्रो हरेक प्रकारको, अनेकौँ प्रकारको हुन्छ नि होइन, सबैको छुट्टै छुट्टै कुन अवस्था मरेको जस्तो छ, त्यो अवस्थाबाट चाहिँ परमेश्वरले महिमा लिँदै हुनुहुन्छ अनि त्यो अवस्थालाई चाहिँ परमेश्वरले बिउताउनु हुनेछ। आमेन।
आमेन।
बुझ्नुभयो?
आमेन।
बुझ्नुभयो?
आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ भनिकन प्रभु आजको वचनबाट हामीलाई सिकाउनु भएको छ। पिता, तपाईँलाई धन्यवाद। पहिले तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।